आजको यस सेसनमा एकदम महत्त्वपूर्ण प्रश्नहरूको समाधानसहित लिएर आएका छौँ। आजको यो सेसन अन्त्यसम्म हेर्नुहोला र कतिवटा प्रश्नहरू यहाँहरूले मिलाउनुहुन्छ त्यो हामीलाई कमेन्ट गर्नुहोला। आजको पहिलो प्रश्न रहेको छ, नेपालको संविधानको अनुसूची 8 बमोजिम आधारभूत र माध्यमिक शिक्षा कुन तहको एकल अधिकार क्षेत्रभित्र पर्दछ? अप्सनमा रहेको छ सङ्घको अधिकार सूची, प्रदेशको अधिकार सूची, स्थानीय तहको अधिकारको सूची, सङ्घ र प्रदेशको साझा अधिकार सूची। सङ्घको सूची अनुसूची 5 मा केन्द्रीय विश्वविद्यालय र मापदण्डको कुरा छ, त विद्यालय शिक्षा छैन। प्रदेशको सूचीमा अनुसूची 6 मा उच्च शिक्षाको कुरा छ। Option C is right answer रहेको छ, स्थानीय तहको अधिकार सूची। अनुसूची 8 को बुँदा 8 मा विद्यालय शिक्षा स्थानीय तहको एकल अधिकार भनिएको छ, हैन। साझा सूचीमा शिक्षा र खेलकुद मात्र छ, विशेष गरी आधारभूत र माध्यमिक होइन, त्यो स्थानीय तहकै एकल अधिकार भनिएको छ, आधारभूत र माध्यमिक शिक्षा। Option C is right answer रहेको छ। अनुसूची 8 र विश्वविद्यालय शिक्षाको कक्षा 8 सम्मको आधारभूत तहलाई लिङ्क गरेर यसलाई सम्झिन सक्नुहुन्छ, हैन, स्थानीयलाई भनेर यसरी। अनुसूची 8 मा स्थानीय तहका 22वटा एकल अधिकारहरू रहेका छन्। यो अधिकार स्थानीय सरकार सञ्चालन 2074सँग पनि सम्बन्धित छ। यसमा केही बाँकी डाउट छ भने यहाँहरूले अब कमेन्ट गर्न सक्नुहुन्छ। हामी अर्को प्रश्नतिर अगाडि बढ्छौँ। नेपालको संविधानको धारा 48 मा उल्लेख भएअनुसार राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु नागरिकको कुन पक्ष अन्तर्गत पर्दछ? मौलिक हक, राज्यको नीति, राज्यको निर्देशक सिद्धान्त, नागरिकको कर्तव्य। मौलिक हक नागरिकले राज्यबाट पाउने अधिकार हो, नागरिकले गर्ने काम होइन। राज्यको नीतिहरू राज्यले अपनाउने बाटो हुन्। निर्देशक सिद्धान्त राज्यको लक्ष्य हो, होइन। नागरिकको कर्तव्य नै राइट एन्सर रहेको छ। धारा 48 मा नागरिकका चारवटा कर्तव्यहरूमध्ये यो तेस्रो नम्बरमा पर्छ। Option D is right answer रहेको छ। र राज्यले मागेको बेला काममा जाने भनेको हाम्रो कर्तव्य हो, हाम्रो ड्युटी हो, अधिकार होइन भनेर यसलाई यसरी सम्झिनु पर्यो। राज्यले मागेको बेला काममा जाने भनेको हाम्रो कर्तव्य हो, हाम्रो ड्युटी हो, अधिकार होइन भनेर यसरी सम्झिने यसलाई। नागरिकका कर्तव्यहरू धारा 48 मा चारवटा तोकिएका छन्। संविधान पालना र सार्वजनिक सम्पत्तिको रक्षा पनि यसैमा पर्छन्। ल, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि र बहिरा वा स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट निःशुल्क शिक्षा पाउने हक संविधानको कुन धारामा व्यवस्था गरिएको छ? धारा 39, धारा 18, धारा 31, धारा 40। धारा 39 मा बालबालिकाको हक हो, धारा 18 मा समानताको हक हो, हैन। धारा 31 मा यो धारा 31 को उपधारा 4 मा यो विशेष व्यवस्था छ। धारा 31 को उपधारा 4 मा यो व्यवस्था गरिएको छ विशेष। धारा 40 त दलितको हक हो, हैन। शिक्षाको जुनसुकै कुरा धारा 31 सँग जोडिएको हुन्छ, त्यो ब्रेल लिपि र साङ्केतिक भाषा पनि शिक्षाकै माध्यम हुन्।
त्यसैले हामीलाई यी बुँदाहरू धारा 31 को उपधाराहरूमा भएका व्यवस्थाहरू हामीले थाहा पाउनुपर्ने हुन्छ। धारा 31 मा शिक्षा सम्बन्धी 5वटा उपधाराहरू छन्। यसले समावेशी शिक्षाको अवधारणालाई संवैधानिक सुनिश्चितता दिएको छ। ल, नेपालको संविधानमा कतिवटा भाग, धारा र अनुसूचीहरू रहेका छन्? 35 भाग 308 धारा र 9 अनुसूची, 30 भाग 305 धारा र 7 अनुसूची, 35 भाग 309 धारा र 9 अनुसूची, 35 भाग 308 धारा र 7 अनुसूची। वर्तमान संविधानको संरचना पनि 35 भाग 308 धारा र 9 अनुसूची, यो वर्तमान संविधानको संरचना यही हो, हैन? यी तथ्याङ्कहरू जुन छन् तलको, यी संविधानको वास्तविक संरचनासँग मेल खाँदैन र अप्सन ए is नै राइट एन्सर हो। नेपालको संविधानमा कतिवटा भाग छन्, कतिवटा धारा छन्, कतिवटा अनुसूची छन्, यो कुरा विशेष गरी हाम्रो जिब्रोमै झुन्डिनु पर्यो। अब सम्झिनलाई 35 308 9 यो मोबाइल नम्बरको सुरुको अङ्क जस्तै कण्ठ गर्नु पार्न सक्नुहुन्छ। 35 308 9 भनेर यसरी 35 308 9, 35 भाग 308 धारा र 9 अनुसूची भनेर यसरी सम्झिन सक्नुहुन्छ। नेपालको संविधान 2072 असोज 3 गते जारी भएको हो। यसमा हालसम्म दुईवटा संशोधन भइसकेका छन् है। ल, प्रश्न नम्बर 5 हेरौँ। संविधानको धारा 16 बमोजिम कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनी कुन मौलिक हक अन्तर्गत सुनिश्चित गरिएको छ? स्वतन्त्रताको हक, न्याय सम्बन्धी हक, सम्मानपूर्वक बाँच्न पाउने हक, यातना विरुद्धको हक। धारा 17 मा स्वतन्त्रताको कुरा छ, धारा 20 मा न्यायको कुरा छ, धारा 16 मा हैन, धारा 16 को उपधारा 2 मा मृत्युदण्ड निषेध गरिएको छ, सम्मानपूर्वक बाँच्न पाउने हक। धारा 16 को उपधारा 2 मा मृत्युदण्ड निषेध गरिएको छ। यसमा यो सुनिश्चित गरिएको छ, मृत्युदण्ड दिने, मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भने सम्मानपूर्वक बाँच्न पाउने मौलिक हक अन्तर्गत सुनिश्चित गरिएको छ। धारा 16 मा छ यो। धारा 22 मा यातना विरुद्धको हक हो। त्यसैले यसलाई कसरी सम्झिने त? अब हामीले सम्मानपूर्वक बाँच्न पाउनुको अर्थ नै मृत्युदण्ड नपाउनु हो भनेर सम्झिन सक्नुहुन्छ। नेपालमा मृत्युदण्डको सजाय पूर्ण रूपमा खारेज गरिएको छ। मौलिक हकको सुरुवात नै सम्मानपूर्वक बाँच्न पाउने हकबाट हुन्छ। यसमा केही डाउट छ भने यहाँहरूले सोध्न सक्नुहुनेछ। अर्को प्रश्नमा अगाडि बढ्छौँ। नेपालको संविधान अनुसार पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भन्ने प्रावधान कुन मौलिक हकमा समावेश छ? महिलाको हक, समानताको हक, बालबालिकाको हक, सामाजिक न्यायको हक। महिलाको हकमा सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यका कुरा छन्, हैन? समानताको हक धारा 18 को 5 मा सन्तानको समान हक हुनेछ, यो यहाँ उल्लेख गरिएको छ। केमा? समानताको हकमा। Option B is right answer. बालबालिकाको हकमा बाल विवाह र शोषण निषेधको कुरा छ। धारा 42 मा सामाजिक न्यायसँग सम्बन्धित छ। सम्पत्तिमा समान हक समानताको हक शब्दमै उत्तर लुकेको छ। सम्पत्तिमा समान हक, समानताको हक भन्नेलाई यसरी सम्झिने। यसले छोरा र छोरी बीचको कानुनी भेदभावको अन्त्य गरेको छ। ल, नेपालको संविधानको पहिलो संशोधन कुन मितिमा भएको थियो? पहिलो संशोधन 2072 असोज 3 गते, 2072 फागुन 16 गते, 2077 असार 4 गते, 2072 असोज 1 गते। यो संविधान जारी भएको मिति हो। जारी भएको मिति कुन हो त? 2072 असोज 3 गते। पहिलो संशोधन फागुन 16मा यो प्रमाणीकरण भएको हो। Option B is right answer रहेको छ, हैन। संशोधन भएको मिति कहिले त? 2072 फागुन 16 गते माथिको संविधान जारी भएको मिति हो। दोस्रो संशोधन भएको 2077 असार कतिमा त? 4मा यो दोस्रो संशोधन भएको हैन। दोस्रो संशोधनमा नक्सा सम्बन्धी संशोधन भएको हो। 2072 असोज 1 गते यो संविधान सभाबाट पारित भएको मिति हो। जारी भएको 5 महिनापछि पहिलो संशोधन असोज 3 गते फागुन 16मा भएको। यसरी सम्झिने। जारी भएको संविधान जारी भएको 5 महिनापछि पहिलो संशोधन असोज 3 देखि फागुन 16, असोज 3 देखि फागुन 16 भनेको सम्झिने तरिका। असोज 3मा संविधान जारी हुन्छ, 16 गते के हुन्छ त? फागुन संशोधन हुन्छ। पहिलो संशोधनले निर्वाचन क्षेत्र र समावेशीकरणका मुद्दा सम्बोधन गरेको छ। ल, प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुने भनी कुन मौलिक हकमा उल्लेख गरिएको छ? शिक्षा सम्बन्धी हक, बालबालिकाको हक, समानताको हक, दलितको हक। शिक्षाको हकमा विद्यालय तहको कुरा बढी छ, हैन। धारा 39 को 2 मा प्रारम्भिक बाल विकासको हक छ। Option B is right answer रहेको छ, बालबालिकाको हक। यो प्रारम्भिक बाल विकास सिधै बालबालिकाको हक धारा 39 मा, यसलाई यसरी सम्झिनु पर्यो। धारा 39 मा बालबालिकाका 10वटा उपधाराहरू रहेका छन्। Option B is right answer रहेको छ। अर्को प्रश्नमा अगाडि बढौँ। संविधानको अनुसूची 9 मा उल्लेखित सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा जम्मा कतिवटा अधिकारहरू रहेका छन्? 25वटा, 21वटा, 22वटा, 15वटा। 25वटा यो सङ्घ र प्रदेशको साझा अधिकार अनुसूची 7 मा हुन्छ। 21वटा भनेको छ यो प्रदेशको एकल अधिकार अनुसूची 6 मा हुन्छ। अप्सन सी नै राइट एन्सर रहेको छ। Option D is right answer. यो अप्सन सीमा 21वटा भने कति 22वटा भनेको छ स्थानीय तहको एकल अधिकार अनुसूची 8 मा हुन्छ। Option D is right answer रहेको छ। अनुसूची 9 मा 15वटा साझा अधिकार छन्। कतिवटा? 15वटा। सबैभन्दा तलको अनुसूची 9 सबैभन्दा थोरै अधिकार 15वटा भनेर यसरी सम्झिने। र यही 15वटा अधिकारभित्र शिक्षा, खेलकुद र पत्र पत्रिका पर्दछन्। प्रश्न नम्बर 10 हेरौँ। नेपालको संविधानको धारा 51 जमा उल्लेखित नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति अन्तर्गत उच्च शिक्षालाई क्रमशः कस्तो बनाउँदै लैजाने उल्लेख छ?
अनिवार्य र निःशुल्क, गुणस्तरीय र सर्वसुलभ, निःशुल्क र गुणस्तरीय, सहज गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निःशुल्क भनेको छ। अनिवार्य र निःशुल्क यो आधारभूत शिक्षाका लागि हो, हैन। अब बी र सी जुन छ यी आंशिक रूपमा सही भए पनि संवैधानिक शब्दावलीमा होइनन्, त्यसैले option D is right answer रहेको छ, हैन। राज्यको नीतिमा यही लामो वाक्य उल्लेख छ। उच्च शिक्षा क्रमशः निःशुल्क भन्ने शब्द खोज्नुहोस्, सम्झिने तरिका, हैन। उच्च शिक्षामा क्रमशः निःशुल्क भन्ने शब्द खोज्नुहोस्। अब यो व्यवस्था धारा 51 को खण्ड ज को बुँदा 3 मा छ, हैन। ल, नेपालको संविधान बमोजिम बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता कुन धारा अन्तर्गत पर्दछ? धारा 16, धारा 17, धारा 18, धारा 19। धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक छ। धारा 17 को हैन 2 खण्ड ख मा यो स्वतन्त्रता छ। बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता कुन धारा अन्तर्गत पर्छ त? धारा 17 मा पर्छ यो। यो धारा 18 त समानताको हक भइहाल्यो। धारा 39 सञ्चारको हक, के अरे 19 सञ्चारको हक, 39 होइन 19 सञ्चारको हक। स्वतन्त्रता भनेकै धारा 17 हो। 17 वर्षका युवा स्वतन्त्र हुन चाहन्छन् भनेर सम्झिनुहोला। धारा 17 मा 6 प्रकारका स्वतन्त्रताहरू तोकिएका छन्। ल, संविधानको धारा 31 को 5 अनुसार नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम कुन भाषामा शिक्षा पाउने हक हुनेछ? राष्ट्रभाषा, सरकारी कामकाजको भाषा, आफ्नो मातृभाषा, नेपाली भाषा। एबिडी छ नि जुन, यो विकल्पहरूले समुदायको विशेष अधिकार समेट्दैनन्, त्यसैले option C is right answer रहेको छ। संविधानले मातृभाषामा शिक्षा र विद्यालय खोल्ने हक दिएको छ। समुदाय प्लस शिक्षा मातृभाषा भनेर सम्झिने यसलाई। यो अधिकार कार्यान्वयनका लागि स्थानीय सरकारले मातृभाषाको पाठ्यक्रम बनाउन सक्छ। केन्द्रीय विश्वविद्यालय मापदण्ड र नियमन सम्बन्धी अधिकार संविधानको कुन अनुसूचीमा उल्लेख गरिएको छ? अनुसूची 5, अनुसूची 6, अनुसूची 7, अनुसूची 8, हैन। Option A is right answer रहेको छ अनुसूची 5। अनुसूची 5 सङ्घको अधिकारको 15 नम्बर बुँदामा छ। अनुसूची 5 सङ्घको अधिकारको 15 नम्बर बुँदामा छ। यो अनुसूची 6 प्रदेशको सूचीमा उच्च शिक्षा मात्र छ, हैन। अनुसूची 7 साझा सूचीमा विश्वविद्यालय मापदण्ड हुँदैन। अनुसूची 8 भनेको स्थानीय तहमा विद्यालय शिक्षा मात्र हुन्छ। त्यसैले अप्सन ए is right answer रहेको छ। र केन्द्रीय सङ्घको अधिकार अनुसूची 5 मा हुन्छ। यसलाई यसरी सम्झिने। त्रिभुवन विश्वविद्यालय जस्ता संस्थाहरू सङ्घको अधिकार क्षेत्रमा पर्दछन्। नेपालको संविधानमा कतिवटा राज्यका नीतिहरूको व्यवस्था गरिएको छ भनिएको छ? 9वटा, 11वटा, 13वटा, 15वटा। अब option C is right answer हो, अरू चाहिँ गलत छ नि, हैन। धारा 51 मा 13वटा नीतिहरू छन्। अब पोलिसी जुन 13वटा छन् नि, नीति शब्दका अक्षरहरू जस्तै सङ्ख्या पनि अनलक्की 13 सम्झिनुहोस् यसलाई यसरी। यी नीतिहरू राज्य सञ्चालनका मार्गनिर्देशक हुन्। ल, आजको अन्तिम प्रश्न पनि हो। कुनै पनि बालबालिकालाई कल कारखाना, खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन पाइने छैन भन्ने प्रावधान कुन धाराको कति उपधारामा छ भनिएको छ? धारा 31 को उपधारा 3 मा, धारा 38 को उपधारा 3 मा, धारा 39 को उपधारा 3 मा, धारा 40 को उपधारा 3 मा।
अब यो शिक्षा सम्बन्धी हो, यो महिला सम्बन्धी हो भने Option C is right answer रहेको छ। धारा 39 बालबालिकाको हक र उपधारा 3 मा जोखिमपूर्ण श्रम निषेध छ। अब तलको त दलितको हक भइहाल्यो। जोखिमपूर्ण काम भन्ने बित्तिकै शोषण, बालबालिकालाई शोषणबाट जोगाउने धारा 39 हो भनेर सम्झिने। बालश्रम अन्त्य गर्ने यो संविधानको सबैभन्दा कडा व्यवस्था हो। आजको सेसनमा यहाँहरूले कतिवटा प्रश्नहरू मिलाउनु भयो, कमेन्ट गरेर जानुहोला। यहाँहरू सबैलाई सफलताको शुभकामना।